भनेर त अनि भन्न सकेन नि त। अब कि मान्छे चिनेको भयो, फल्नाले बोलायो भन्ने भयो। अनि त्यस्तो अब अनु भनेर बोलायो सुन्ने हो, त्यति नै हो। अनि अब यसरी आउनुभन्दा नै अगाडि नै उठेको थिएँ, अगाडि उठेको थिएँ, पसल खोलेको थिएँ त्यहाँनिर।
अगाडि उठ्नु भएको थियो। त्यति बेलामा केही थियो? हजुर।
अनि त्यहाँ भाइको चाबी थियो, पसलको चाबी रहेछ।
दर्शकवृन्द, यति बेला हामी तुलसीपुरको खुकुरी काण्डको स्पोटमा आएका छौँ, जहाँ हिरा डाङ्गीलाई बेभत्स हत्या गरिएको थियो। यही ठाउँ हो जहाँ हिरा डाङ्गीलाई विभिन्न किसिमका हतियार प्रयोग गरेर उनलाई मारिएको ठाउँ र यो ठाउँदेखि 5 मिटर नजिकै एउटा घर छ। यो घरमा एकजना महिलाले रातिको समयमा यहाँ के के भएको थियो त्यो कुराको बारेमा आज हामीलाई जानकारी दिँदै हुनुहुन्छ। हामी यसको बारेमा रिपोर्ट ल्याएर उपस्थित भएका छौँ। यसलाई अन्त्यसम्म हेरिदिनु होला। यो गाउँको छेउमा एउटा पसल छ। पसल भएको घरदेखि 5 मिटर अगाडि ठ्याक्कै यही ठाउँ हो जहाँ हिराको लास थियो, जहाँनिर उनी मरिसकेका थिएनन्, त्यति बेला घाइते थिए, जहाँबाट उठाएर हस्पिटलसम्म लगिएको थियो। बिहानको समयमा यही ठाउँमा रगतको ताल र केही हतियारहरू, रडहरू, उनलाई प्रहार गरिएका रडहरू, पसलको चाबी यहीँ थियो भनेर यो पसलको दिदीले भन्नुभएको छ। हामी उहाँसँग पनि कुराकानी गर्नेछौँ। के थियो घटनाको यथार्थ कुरा उहाँले भन्नुहुनेछ आज। कृपया भिडियो अन्त्यसम्म हेरिदिनु होला।
घटनास्थलमा के थियो अवस्था त्यो अलिकति थोरै बताउनुहोस् न।
घटनास्थलमा त मैले त्यस्तो रातिको बेलामा बाहिर निस्केन।
यहाँनिर जहाँ देख्नु नि तपाईँ, कति तपाईँले देख्दाखेरि चाहिँ जब
बिहान त अब त्यहाँनिर बलोट थियो, अनि त्यहीँनिर चाबी त्यहीँनिर थियो, अनि रडहरू थियो त्यहाँनिर। अनि अब पुलिस भाइहरू आइकन उठाएर जानुभयो पछि।
जस्तो तपाईँको घर त नजिक पनि छ, यहाँबाट घटनास्थलबाट नजिक पनि छ।
अनि म बाहिर अब यसरी अब सन्जरी केटाहरू बाहिर निस्किने कुरा पनि भएन।
तपाईँले घटना त एकदम ठुलो घटना घटेको थियो नि त, त्यो बेला चाहिँ तपाईँले केही थाहा पाउनु भयो नि?
अब ठुलो मैले केही पनि थाहा पाएन त्यतिखेर।
आवाज आएको यताउति मान्छेहरू
आवाज आएको भए त मैले हेर्थेँ होला, आवाज आएको मैले केही पनि सुनेन। त्यही हस्पिटल लग्नेखेर हस्पिटल लैजाऊँ है भनेको सुने मैले। लास्टमा त्यही हस्पिटल लैजाऊ भन्ने सुनेँ। अनि सुनेपछि अनि त्यहाँनिर सुशील बाबुले र अमिकले, त्यो अमिकले भेस्ट च्यातेको देख्छु। अनि लग्ने चाहिँ को कोले लगे त्यहाँबाट थाहा पाएन कि तिनीहरूले हस्पिटल लैजाऊँ भन्ने सुनेको छु।
हस्पिटल लग्ने बेलामा चाहिँ बिरामीको अवस्था कस्तो थियो थोरै चित्रित गरिदिनुहोस् त।
हजुर, त्यो त मैले थाहा पाएन।
तपाईँले देख्नुभयो नि?
अँध्यारोमा त्यहाँनिर बत्ती बलेकै थिएन, अँध्यारो थियो।
हजुर।
अँध्यारोमा अब कस्तो थियो भन्ने कुरा मैले बिरामी कराएको पनि सुनेन मैले।
बिरामी कराइरहेको थियो अथवा कस्तो के थियो? हजुर। ब्लड चाहिँ कति थियो यसमा ब्लड चाहिँ?
बलर चाहिँ थियो
अनि कुनै तपाईँले भेट्नुभयो कि भेट्नु भएन त कुनै जस्तो प्रहार गरेको कुनै खुकुरी यताउति केही?
नै, त्यस्तो केही पनि भेटेन। तिनी रडहरू देखेँ, अरू तिनी खुकुरी सुकुरी केही देखिनँ तिनी।
तपाईँहरूको यो परिवारमा को को बस्नुहुन्छ यो घरमा चाहिँ?
म अनि मेरो बहिनी अनि मेरो छोरी बस।
बहिनीहरूले देख्नुभयो, के थाहा पाउनुभयो?
बहिनीहरूले देखेनन् त्यस्तो।
केही थाहा पाउनु भयो भने तपाईँहरूले? हो होला त धेरै भएको थियो होला नि, यत्रो ठुलो दुर्घटना हुँदाखेरि चाहिँ
हो हल्ला भएको सुने भए त मैले उठेर हेर्थेँ, हो हल्ला नै यहाँ भएन नै।
भएन।
अनि त्यही हस्पिटल लग्न लागेको देख्छु मैले, अनि त्यही अनु भनेर बोलाएको सुन्छु। अब त्यो उसका साथीहरूलाई पनि मैले केयर गरेन।
अनुप भनेर बोलाएको तपाईँले सुन्नुभयो तर थाहा
अनि म उठेर हेरेन नि त, म उहीँ आफ्नो कोठाबाट नै सुनेको।
मतलब अनुप भनेर कसले बोलाएको थियो?
अब कसले बोलायो उसका साथीहरू होला, अब यसको यो हो भनेर त अनि भन्न सकेन नि त।
हजुर।
अब कि मान्छे चिनेको भयो, फल्नाले बोलायो भन्ने भयो। अनि त्यस्तो अब अनु भनेर बोलायो सुन्ने हो, त्यति नै हो। अनि अब बाहिर उठेर हेर्ने कुरा नि भएन 12-1 बजीतिर अब। अनि मैले सुतेको बेला नै सुनेको त्यही हो।
के लाग्छ तपाईँलाई अब यो घटनाको विषयमा चाहिँ?
अब के लाग्छ, अब जसले नै हत्या गरे उसलाई अब सजाय हुनु पर्यो, निर्दोषलाई किन सजाय दिने र? अब के भन्ने त, निर्दोषलाई सजाय दिनु भएन, जसले नै हत्या गरे उसलाई सजाय दिनु पर्यो। अब के भनौँ त त्यो देख्नु।
के कारणले यो घटना घटेको जस्तो लाग्छ तपाईँलाई?
अब खै त मलाई त्यसको बारेमा मलाई केही थाहा छैन
यसो बुझ्दाखेरि चाहिँ तपाईँले अब घटना पछाडि पनि अब नजिक भएको हिसाबले चाहिँ धेरै कुराहरू अरू मान्छेहरूलाई पनि तपाईँले भन्नुभयो होला है यसको विषयमा,
नै। मैले त्यस्तो घटना के कारणले भयो, कस्तो कारणले भयो, मैले त्यस्तो केही पनि थाहा छैन मलाई त्यो बारेमा।
तपाईँले बुझ्दाखेरि मात्रै कि
यिनीहरूसँग मलाई त्यस्तो ऊ पनि थिएन होइन। अब यिनीहरू अब यहीँ बस्ने, अब त्यही भयो चिन्या कारणले, अलिकति नजिक भए कारणले त्यो अब देखेको त्यही भन्न मैले अब पाएँ र, नत्र पनि मैले केही थाहा पाएन त्यस्तो।
जस तपाईँको यहाँ पसल पनि नजिकै छ, ती व्यक्तिहरू जो घटनामा संलग्नता भयो होइन, ती व्यक्तिहरू पहिला पनि आउँथे यहाँ देख्नुभयो तपाईँले?
हजुर, आउँथे।
जस्तो हाम्रो
कस्तो घटना भएको व्यक्ति कि
होइन घटना भएको व्यक्ति उहाँको साथीहरू होइन, उहाँहरू
नै, घटना भएको व्यक्तिलाई चाहिँ मैले देखेन यहाँ।
अन्यहरूलाई देख्नु भएको थियो हजुरले त्योभन्दा पहिला?
देख्थेँ तिनी त भाइहरू हुन्, अब यहीँनिर बस्थे, अब यहीँ नै सुत्ने, अनि यहीँनिर बस्थे, अनि अब यहाँ पसलमा आउँथे।
अनुपहरू, अनुप भन्नेलाई।
हजुर, अनि उनीहरूलाई त अब किन चिन्ने हो, चिनिन्छ।
कस्तो थियो उहाँहरूको स्वभाव? अब तपाईँ चिन्छु भन्नुभयो,
त्यस्तो त केही गर्दैन थियो तिनीहरूले, त्यस्तो नराम्रो केही पनि गरेनन् र हामीलाई अब बाहिरी रूपमा के गर्छन् त्यो थाहा भएन, तर हामीलाई यहाँ नराम्रो केही पनि गरेनन्, राम्रोसँग बोल्थे हिँड्थे त्यस्तो।
घटना घटेको रातको तपाईँ रात चाहिँ तपाईँ कुराकानी गर्नुभयो, भेट्नुभयो, भेटेको थियो त्यो तपाईँहरू अघि?
नै मैले त एकचोटि बिहान त्यही बलुवार देखेको, त्यही हस्पिटल लग्लायो तिनीहरूले, मैले त्यही पनि किन लगा, म हुहीँबाट हेरेको, बाहिरबाट हेरेँ हौँ, त्यो भित्रबाट मैले देखेन त्यस्तो।
त्यो घटना हुने दिनभन्दा कति दिन अगाडि तपाईँसँग अनुपको कुरा भएको थियो, केही कुरा भएको थियो?
घटना हुने साँझ घटना भयो, अघिल्लो दिन कुरा भएको थियो।
के कुरा भएको थियो?
त्यस्तो केही कुरा भएन कि यहीँनिर बस्दै गर कुरा के हुने हो र दिदी भन्ने, अनि त्यही त हो र, अनि कुरा के गर्ने मसँग, दिदीसँग के कुरा हुन्छ र?
त्यस्तो भए केही खाने नराम्रो चिजहरू, लागु पदार्थ सेवन गर्ने त्यस्तो केही थियो अरू दिनहरूमा अगाडिका दिनमा पनि?
नै त्यस्तो केही गरिन आएको थिएन, नै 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 खाना खान जान्छु दिदी भनेर त्यस दिन अघिल्लो दिन गएको हो। अनि अब अनि पछिल्लो दिन साँझ त्यस्तो घटना भयो, अनि मेरो भेट भएको छ।
त्यस्तो अरूका अगाडिका दिनमा चाहिँ त्यस्तो लागु पदार्थ सेवन गरेको केही थाहा पाउनु भएको थियो?
नै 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 मैले देखेन त्यस्तो गरेर हिँडेको पनि देखेन मैले, त्यस्तो पनि देखेन। हामीसँग त राम्रो बोल्थ्यो गर, अब बोल्ने हाँस्ने सबै राम्रो बोल्थ्यो गर, अब नराम्रो बोलेनन्, अब जे छ त्यही भन्नु।
अरू बाहिरी व्यवहार केही सुन्नु भएको थियो त?
हजुर
बाहिरी व्यवहार उहाँहरूको अलिक कतै कतै कहिलेकाहीँ झगडा गरेको यताउता केही सुन्नु भएको थियो?
कहिले सुनेन मैले।
तपाईँले त्यो हस्पिटल लग्दाखेरि मात्रै देखेँ भन्नुहुन्छ, त्यति बेला चाहिँ को को हुनुहुन्थ्यो, कतिजना हुनुहुन्थ्यो लगभग?
कहाँ यहाँ हस्पिटल लग्नेखेर त्यही त त्यही बाबुलाई र त्यही सुशीललाई र त्यही अमिकलामा देख्छु मैले, अरू त्यही पनि देखेँ भने
पछि
त्यो होइन
बोलीबाट क्या सुनेको, उसको बोलीबाट होइन, ऊ त अब बोलिरहेको नि त, अब यहाँ आउने दिदी भन्ने बोलिरहेको, त्यही बोलीबाट नै मैले सुनेको उसको त, नत्र भने त मैले कहाँ देख्छु त्यस्तो अँध्यारोमा।
हजुर,
अनि यहाँ बत्ती नै केही बालेको थिएन, अनि अँध्यारो थियो सबै।
खासमा यहाँबाट चाहिँ रेस्क्यु गरेर लग्ने चाहिँ को हुनुहुन्छ खास?
कस्तो रेस्क्यु
यहाँबाट चाहिँ उठाएर लग्ने जस्तो
उठाएर लग्ने यो
उठाएर लग्ने सुशील भाइ हुई जेलमा
सुशील भाइ कहाँ हुनुहुन्छ उहाँ चाहिँ? सुशील भाइ जेलमा हुनुहुन्छ। सुशील भाइसँग तपाईँको कुरा भयो कि भएन?
नै भएको छैन, उसले उठाएर लगेछ राति।
भएको छैन। सुशील
अनि राति लगेपछि हस्पिटल लगिसकेपछि ऊ त यहाँ बिहान आएछ, बिहान आइसकेपछि अनि उहाँ पुलिसहरू आइसक्नु भएको थियो त्यतिखेर, अनि त्यहाँपछि केही कुरा भएन, अनि उहाँहरूले लगेर गइहाल्नु भयो। अनि पछि यो त यसले त हस्पिटल लगेको हो होइन, अब मारेकोलाई नै त्यो गर्नुहोस्, दोषीलाई पो कारवाही हुन्छ, निर्दोषलाई त किन गर्ने र भन्ने त्यही हो मेरो होइन। उहाँहरूलाई पनि पीडा छ नहुने होइन, होइन उहाँको पनि अब छोराले अब ज्यान गुमाउनु भएको छ होइन, उहाँलाई पनि पीडा छ नहुने होइन, तर दोषीलाई मात्रै कारवाही गर्नुहोस्, निर्दोषीलाई नगर्नुहोस्, त्यही नै भन्छु मैले, अरू के भन्नु त देखेकोले अब के भन्नु त।
हजुर, अहिलेको लागि
जस्तो भोलिपल्ट केही हतियारहरू त्यस्तो केही देख्नु भएको थियो बिहान
भोलिपल्ट त त्यही ऊ देखेँ मैले, त्यही रडहरू पुलिसहरूले लगेर जानुभयो।
जस्तो पुलिसहरू आउनुभन्दा अगाडि उठ्नु भएको थियो कि तपाईँ बिहान अगाडि उठ्नु भएको थियो त्यति बेलामा केही थियो?
पुलिसहरू आउनुभन्दा नै अगाडि नै उठेको थिएँ, अगाडि उठेको थिएँ, पसल खोलेको थिएँ त्यहाँनिर, अनि त्यहाँ भाइको चाबी थियो, पसलको चाबी रहेछ, अनि त्यहीँनिर थियो।
हजुर हजुर।
अनि पछि पसलको चाबी त्यहीँनिर रहेछ, अनि रडहरू पनि त्यहीँनिर थिए।
पसलको चाबी
अनि त्यहाँको दाइ हुनुहुन्छ क्या हो, त्यहाँको दाइ आइकन उठाउनु भयो, अनि त्यहाँको दाइ आइकन चाबी उठाउनु भयो, अनि पुलिसहरू आइकन रडसड लगेर जानुभयो।
कतिपय मिडियाहरूमा छापिएको छ समाचार कि साँझ पख धेरैजना बाइकमा आउनु भएको थियो, अनुपलाई खोज्दै आएको बेलामा अनुपले आफ्नो
नै मैले भने मैले अनु भनेको सुने हौ, अरू मलाई थाहा छैन, अनु भनेको सुने, अनु भने अब बोलाइरहन्थ्यो कि साथीहरूले, अब आउँथे, अब बोलाउँथे, अब यहीँ बस्थे गरेर बाबुहरू, अनि बोलाउँथे उनका साथी होलान् भन्ने, आफूलाई मतलब भन्ने, यस्तो अब यस्तो झडप गर्लान् भन्ने के थाहा भयो र, त्यस्तो थाहा भएन। अनि पछि लास्टमा अब झडप भएछ, झडप भइसकेपछि हस्पिटल लग्ने मैले अनि थाहा पाएँ। त्यही नै।
अब कतिको अलिक डर त्रास पनि मनमा भरिएको होला नि तपाईँको त, घर अगाडि यस्तो हत्या भयो।
अब डर त लागिहाल्छ नि, अब लागेर पनि के गर्नु त, अब डर यस्तो नहोस् अबदेखि,
के के कुराहरू खेलिरहेको छ तपाईँको मनमा अहिले?
नगर्नु थियो। हजुर
तपाईँको मनमा चाहिँ के के कुराहरू खेलिरहेछ?
केही खेलेको छैन मेरो मनमा, के खेल्नु र अब, के गर्नु त, म रुँ त अब म,
हाँसिराख्नु भएको छ तपाईँ, होइन? मतलब डर छ भन्नुभयो।
अब डर त अब यहाँतिर यस्तो हुन्छ, हामी यहाँ अब कोही छैनन्, अनि संसारी केटाहरू मात्रै बस्ने, अनि डर त लागिहाल्छ नि। अनि तपाईँहरू अहिले
अब यो बच्चा पछि पनि तपाईँहरू त अलिक ठुलो हुनुहुन्छ, बच्चा पछि पनि यहाँ छन् होइन?
हजुर
उनीहरूलाई पनि डर, एक प्रकारको डर होला। कसरी तपाईँले बच्चा बच्चालाई कसरी सम्झाउनु भएको छ?
डर हुन्छ नि, अब सम्झाउनु नडराउ भन्ने सम्झाउँछु, अब के गर्नु त, अब नमानी नहुने त, नमानेर कहाँ जाने त अब।
बच्चा बच्चाले मानेका छन्?
दर्शकबिन, यो घटना हामीले तपाईँलाई प्रस्तुत गऱ्यौँ। हामी भन्न चाहन्छौँ यो अनुसन्धानमै रहेको छ यो घटना। यति बेला यसको तथ्य सत्य तथ्य छानबिन होस् र सत्य तथ्य कुरा बाहिर आओस्, दोषीलाई कडाभन्दा कडा कारबाही होस् र पीडितलाई न्याय होस् भन्न चाहन्छौँ। अझै हामी अरू पनि फलोअप भिडियो यसको यो घटनाको धेरै कुराहरू हुन सक्छन्, यो कुराहरू चाहिँ तपाईँहरू सामु ल्याउने प्रयास गर्नेछौँ। यो भिडियोलाई सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला भन्दै बिदा हुन्छु। नमस्कार।